यहाँ चाहिँ अहिले हामी हाम्रो बहिनी ज्वाइँकोमा आइपुगेको छौँ। अरूलाई रोज फ्लावर चाहिन्छ, हामीलाई यो भए हुन्छ। खाना खाइरहेको छौँ, मिठो छ। काँक्रा चोरी भो, सानो कलिलो काँक्राहरू खाएर सक्यो। नेपालको बाटो। Good morning Sewaro from Dhulikhel once again. हामी बसेको रिजोर्ट, यहाँ एउटा रुम, त्यहाँ एउटा रुम, अनि पर थियो अर्को रुम, अनि बहिनीहरूको तल थियो। अनि अब यहाँबाट चाहिँ चेकआउट गरेर ज्वाइँहरूको घरतिर जान लागेको। त्यहाँनिर आज बिहे भोज कहाँ हो नि थाहा छैन, स्कोर्पियो बोलाएको छ। अनि यहाँ चेकआउट गरेर स्कोर्पियो वेट गर्दै अहिले दोडा, अनि त्यस पछाडि हामी गाउँको बिहे खान जानेछौँ। रमाइलो हुनेवाला छ। गाडी वेट गर्दै हाम्रो लेडी ग्याङ, लेडी ग्याङ खोइ कति टाढा गाडी
आउँदैछ होला दाजु।
ढिलो भयो बहिनी, कर्याम कर्याम हामी पनि टिकटक बनाऊँ।
लु आउनु मम्मी र मेरो।
स्कोर्पियो गाडीहरू दोडा आयो अनि रोकेर अहिले यहाँ खाना खान लागेको। हल्का केही खाएर जाने भनेर बिहानदेखि केही खाएको छैन आज। एक घन्टा जतिमा पुग्छौँ होला नि हामी। हाम्रो पुरी सब्जी चाहिँ आएको छ यहाँनिर। हामी प्याज र खोर्सानी वेट गर्दै हेर्दा त मिठो छ बहिनी, मिठो राम्रो रहेछ। टन्न खाएर कफी चाहिँ राम्रो रहेनछ, फाटेको दुधको रहेछ, खाएनौँ। अनि खाइरहेको छौँ, पुरी सब्जी थप्यौँ। यहाँनिर पुरै अहिले जुजुदौ डेजर्ट अरे क्या। अगाइयो काका के खाम? बरु चिया खानुपर्ने रहेछ नि, कि मिल्क कफी सिम्पल, कि मिल्क कफी सिम्पल, फाटेको दुध भयो नि। खाजा साजा खाएर अब चाहिँ बाटो तताउँदैछौँ। यहाँ भाइसँग गफ गर्दै रमाइलो। हामी चाहिँ हाम्रो ज्वाइँ राजाको घर पुग्न पुग्न लागेको जस्तो लाग्यो, तर but I'm not sure. Off road रहेछ, जाँदैछौँ। के पुरानो स्टाइलको घरहरू अथवा पुरानो घरहरू भनौँ न, पुरै रातो। यहाँ चाहिँ अहिले हामी हाम्रो बहिनी ज्वाइँकोमा आइपुगेको छौँ। सबै बसिरहनु भएको छ।
पानीले त जग्दैछु।
भ्यू दामी रहेछ, घर दामी बनिँदै रहेछ। गाउँको बिहे कस्तो रह्यो हिजो?
राम्रै।
आयो अनि यताउता एकछिन बस्यो।
ए आइज भनेछु, आइयो।
हो हो, ए ठिक छ ठिक छ। गाउँघरमा यस्तै हो बहिनी। स्याम हेलो, नमस्ते। त्यहाँ माथि घर, हामी चाहिँ यहाँ तल पुरानो घर, अनि यहाँ कुकिङहरू हेर्न आएको नि यहाँ तल। धन्न अहिले चाहिँ पानी रहेर यहाँ कुकिङ चल्दै रहेछ। स्पेसल के को लागि हो यो? पुलाउको लागि हो। ए पुलाउको लागि यहाँ पानी ताप्दैछ, अरूहरू अघि पाकिसक्यो जस्तो छ। मासु पाकिसकेको हो। ठिक छ ठिक छ। गाउँघरको बिहे रमाइलो छ। त्यहाँनिर माथि खाने ठाउँ, यता चाहिँ पुरै के के रोपाइँ हुने ठाउँ जस्तो छ, सानोतिनो जङ्गल। ठिक छ।
सोडा र एन्जिला बहिनी। तात
जति भन्दा कुकुर त
गाउँघरमा नि कुकुर त भइहाल्छ। त्यहाँबाट भ्यू राम्रो देखिन्छ। मलाई बोलाउँदैछन् त्यहाँ, हिँड्नु हुँदैन यहाँबाट। हेलो जाने हो। यहाँ कुकिङ चल्दैछ, ठिकै छ अहिले। नमस्ते।
सानो बसेको।
तेरो साथी हो? त्यहाँबाट अहिले यहाँ माथि आएको छौँ। अस्ति आउँदा भर्खर
लास्ट विक।
हो र?
होइन, मतलब रेडी चाहिँ भएको थिएन। रेडी भएको थिएन।
ए ठिक छ ठिक छ। यहाँ बहिनीहरू टिकटक बनाउँदै हुनुहुन्छ, सानो सानो सोल्टिनी बहिनीहरू। नरिसाउ है सोल्टिनीहरूसँग बोल्यौँ भनेर हामी। कति शीतल रहेछ माथि चाहिँ, हावा मजाले आउँदो रहेछ। यहाँ माथिबाटको भ्यू यस्तो राम्रो छ।
यहाँनिर पाकिरहेको छ उता पाक्यो।
होइन त्यो हात धुनेहरू यताउता भएको होइन, पुलाउ त तलै पाक्दैछ।
के होइन पानी अब के
के उसिन्नु भयो होला।
बेना
यहाँबाटको भ्यू दामी रहेछ। यहाँ के छ? ठिक छ,
ठिकै छ मेरो, तपाईँहरूको?
हाम्रो सबै ठिकै छ।
ए
के कस्तो लाग्दैछ बहिनीलाई? कहाँ हो कहाँ आए जस्तो भइरहेछ है हल्का।
अँ
ठिक छ, नयाँ घर हो तेरो। गाउँघरहरू यति राम्रो छ, यता भ्यू टक्कसँगले। बिहानै उठेर यहाँ बसेर कफी खाँदै यो भ्यू, ओहो
ओहो।
होइन कति हो कति मजा है। दुनाहरू है। गाडीसम्म हिँडेको अहिले चाहिँ हामी। भाइ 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 पख्नुहोस् त,
दाना नि खाँदा हुन्छ।
जस्तो सबै खाँदा हुन्छ।
यो होइन, अहिले होइन, यो अब एकछिनमा मतलब अलिक टाइम पछि अलिक पाक्छ अझ।
बाहिर बाहिर
बोक्दा बोक्दै त, बोक्दा बोक्दै पाक्छ।
अलिक ठुलो हुन्छ नि त।
होइन रोडमा
होइन होइन, अलिक बोटमा नि
ए अलिक पछि
बोटमा पाक्छ।
बेसी मुक्तार हुन्छ, यस्तै हुन्छ, बाक्लो बनाउँछ नि त।
बोली एकछिन पछि भन्नुभयो अनि म त एकछिन पछि त मिठो रह।
बाक्लो हुन्छ, मिठो रहेछ त यो नि।
यहाँ बहिनीहरूको सोल्टिनी बहिनीहरूलाई थाकल मागेर खाएको मिठो रहेछ।
खाइदिएको मैले मिठो
केटाकेटीमा खुबै खान्थ्यौँ हामी। चुली हुँदै जाँदा चपेटी
लाग्दैन मैले खाइस्।
देखिरहेको रहेछ मागे।
दाना कहाँ मिठो छ?
अँ दाना मिठो जसको त्यो।
कहाँ मिठो मिठो रह। यसो बिस्तारै
ल हामी खतम भएको झन्डै।
ओ नानी यो देखाउ त। हेलो, कहिले आएको? कहिले फर्किने? कहिले फर्किने?
धुप बाल्यो त टाउको उठ्ने खोकिरहेछ।
उहाँ चाहिँ हाम्रो भिडियो क्यामेराम्यान हुनुहुन्छ,
गइसकेँ मैले।
उहाँ चाहिँ फोटोग्राफर।
हजुर, अनि हिजो धुलिखेल गइयो।
र यतापट्टि भोज चलिरहेछ।
होइन, घर गइयो, धुलिखेल घर गएर बिहा।
यो चाहिँ हाम्रो भोज लाने काम भइरहेछ। किन लाज माने?
पहिले जस्तो
मसरुम कुकम्यान यहाँ हुनुहुन्छ।
म कुकम्यान हो ल।
यहाँ चाहिँ पुलाउ पकाउनका लागि रेडी गर्दैछौँ।
अब कसलाई बाँकी?
अहिले खाउँला नि।
त्यसो गर्ने हजुर पनि हिँड्नु भए हुन्छ। खानुहोस् खानुहोस्।
आयो है अब चाहिँ।
उहाँले हो अहिलेसम्म खिचिदिनु भएको। Thank you. थाकल पार्टी हो रहा है इधर। यहाँ बसिरहेको थियौँ। यहाँ चाहिँ अहिले हल्का हिमालको पिक देखिएको छ, थाहा छैन अरे तर उहाँहरूलाई कुन हिमाल हो। यता कार्यक्रम चलिरहेकै छ।
यो चाहिँ पाकेको यस्तो हुन्छ, पाकेको।
यो चाहिँ मिठो हुन्छ। लु स्याम चाखा त, उसलाई मन परेन अरे यो चाहिँ कि। लु चाखा पाकेको। Thank you बुनुहरूलाई, thank you so much है बहिनीहरूलाई। अरूलाई रोज फ्लावर चाहिन्छ, हामीलाई यो भए हुन्छ।
उ यस्तो उ यस्तो उ यस्तो उ यस्तो चाहिँ पाक्छ राख्यो भने।
ए हो,
यो पहेँलो चाहिँ अब अलिक
यहाँ थाक्कल पार्टी हुँदैछ हाम्रो चाहिँ।
निकालिहाल्छु ल।
ल thank you बुनुहरूलाई। यहाँ चाहिँ सम्धि सम्धिना भेटघाटको कार्यक्रम रे। यता काका, ठुलो मम्मी।
यस्तो हुन्छ।
ल है।
बाबु हजुर पनि
यस्तोहरू रहेछ।
सम्झी एकै साइड। बाबु हजुर नि उठ्छ। पहिला फुल अक्षताले फुल गर्ने दुईजनाले नि शिरमा सँगै सँगै
अलिक अगाडि।
सँगै हो। तिमी नि उठ, तिमी नि उठ सँगै।
फुल फुल
ल त्यहाँ अराउनु त्यो फुलले शिरमा सम्धिलाई मात्रै गर्छ, तिमीले नि सम्झिने। ल तिनचोटि गरेर अनि तिनचोटि टिका लगाएपछि
दुईचोटि तिनचोटि होइन, बिजोर हुँदैन।
ल तिनैचोटि।
त्यो निकाल्दिनँ।
टिका लाउन्जेल त छेक्नु पर्ने होला।
म लगाइदिनु। खै अलिकति अगाडि जानु। हुन्छ हुन्छ।
मम्मी मम्मी एकछिन न।
यताबाट दिने, यता केटापट्टिबाट केटीपट्टि दक्षिणा दिने भाइ।
भुइँसरी हुँदो रहेछ। तपाईँहरू पनि यता। कतिचोटि? तिनचोटि? ए ल भयो। ल हे, ठिक छ ठिक छ।
ताली पिट्न कन्जुसाइ नगर्नु।
भाइ पनि सोल्टी शर्माएर भएन है। ह्याप्पी बर्थडे पनि। ल ठिक छ। ढोकभेट सकियो अनि अब यहाँ हल्का हल्का खाना लिएर निस्किन लागेको हामी चाहिँ।
ए बाबु ए पुलाउ पुलाउ चाहियो अङ्कल, अरू अरू अचार छ, तरकारी छ यहाँ त अहिले त शान्त के बाबु? ए।
गाह्रो छ है, सालीहरू भएपछि धेरै गाह्रो छ नि।
ऊ होला नि, चिप्लो छ फेरि।
It's okay. चिप्लेर झन् छिटो पुग्छ।
यहाँ चाहिँ अहिले हामी खाना पस्किँदै हिँडिरहेको छौँ। भयो, त्यो थोरै लाग्यो जस्तो मात्र ल। फ्रेस काँक्रा आयो त अनि।
फ्रेस आयो।
यो माथिको एउटा गाजर र एउटा काँक्रा हो।
राख्ने ठाउँै भेटिनँ।
खाना खाइरहेको छौँ। मिठो छ, मिठो छ है,
राम्रो छ।
राम्रो छ। खाना खाइसकेर अहिले चाहिँ यत्तिकै बारी हेर्दैछु।
गाजाको गाजा गाजा
ओए गाँजा रहेछ त।
खाइसक्यौँ अब। यहाँदेखि डाइरेक्ट
गजम्यान गजम्यान
उयो त के को साग होइन तोरीको? हो त।
मकै बारी गऱ्याम गऱ्याम, काँक्रा बारी गऱ्याम गऱ्याम भन्दै हिँड्दैछ यहाँ काँक्रा खोज्न। छ
ए ल त्यही त, आज पनि त्यही कल गरेको थियो, आज नि यता स्कर्पियो आएको थियो र अर्कैबाट लिएर आएको आज पनि।
अँ फलेको रहेछ। टिप्ने छ एउटा चाहिँ।
काँक्रो बारी गऱ्याम गऱ्याम भन्दै यो त गीत सुनेर पुरै
ल ल केही मिलाइदिन।
एउटा अलिक ठुलो कहाँ छ?
हेलो
त्यो तपाईँको हातको छेउमा दाहिनेमा।
यो तलको या माथिको? यो
हो त्यो। ओए उहाँ रहेछ दामी, उतापट्टि यहाँनिर।
कहाँ?
ऊ ऊ अँ
उयो लामो छ तचुम्ती यो न उयो त्यो बिचाउँछ कि तिनवटा खान्छौँ।
त्यो खाम अनि भयो।
Hello hello.
अँ यहाँ चोरी तिनवटा।
ए चुडिहाल्यो, जाम।
अघि गिलो रह्यो त हिलो।
फर्किँदा चाहिँ हामी यताबाट जान्छौँ होला।
खोइ
काँक्रा चोरी भो। सानो कलिलो काँक्राहरू खाएर सक्यो यहाँ। यस्तो काँडा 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 भएको खालको काँक्रा मिठो हुन्छ क्या।
के What is Newar?
नेवार
नेभार यो पनि त्यो रातो रातो परेको मिठो हुन्छ, गुलियो हुन्छ।
त्यसको पत्ता उयो दुनासी लगाउनु के पत्ता परेको कुन चाहिँ
यहाँनिर आलु रहेछ,
मेरो साडी उयो औँसी हो के होइन यो स्ट्रबेरी हो।
हरियो काँक्रो गरम गरम।
बिरा बहिनी तपाईँको घरको काँक्रा हामीले खाइसक्यौँ है।
म हेरेर कसरी बसिरहेको छु
अहिले जाउँ नपखालिकन है, अर्ग्यानिक।
है।
आज पानी परेर धोएको छ क्या।
अघि पानी परेर आया। अघि
पुग्दा खाइ पनि सक्छ।
अघि साथी लान्छ
सोल्टी भाइलाई अचार बनाउनु लगाएको छ काँक्रासँग खानालाई। अनि यो खाएर चाहिँ काठमाडौँतिर प्रस्थान गर्नेछौँ हामी। अन्तिम बिदाई कार्यक्रम चल्दैछ। अब यहाँबाट हिँड्न लागेका हामी चाहिँ। के छ सानजी, ठिक छ?
ठिक छ हजुर।
बिहे घरबाट हामी चाहिँ अब निस्किन लागेको।
बाई बाई, ल बाई बाई। हाम्रो बेहुला बेहुलीको फोटोसुट उता चल्दै रह।
हेलो, पठाइदिनु न यता एकछिन। हामी होइन गुगल म्यापमा लाएर जान्छौँ। ल पछि आउनुपर्छ ल, 28 गते।
हस् हस् हस्
ल हुन्छ, ल राम्रोसँग बस्नु, मेरो बहिनीलाई राम्रोसँग राख्नु।
हस् हस्।
हस् ल बाई। ल तपाईँहरूलाई पनि धन्यवाद, बाई बाई। तर यताबाट बाटो राम्रो छ नि त, ग्राउन्ड रहेछ यहाँनिर दामी।
उताबाट भन्दा यताबाटमा
रमाइलो रहेछ हाम्रो ज्वाइँ साहबको गाउँ पनि, बिहे पनि खाइयो। अब भने हाम्रो यात्रा होटेलसम्मको रहनेछ। बाटामा केही नौलो अथवा देखाउन लायक केही कुराहरू भएछन् भने हामी अवश्य हजुरहरूलाई देखाउने छौँ। अरे भलिबल फुटबल चल्दो रहेछ त्यहाँनिर। हेलो, सब्सक्राइब च्यानल हेलो।
निकाल्नु निकाल्नु।
गयो।
जान्छ हौ।
गुगल म्यापले त अनि बाटो त अनि खोलामा ल्यायो त अनि।
बाटै हो, बाटै हो। हो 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 नि, बाटै हो। खोला बढ्दैछ।
जान्छ। ब्याग नि कहाँ उकालो हुन्छ त यहाँ?
यहाँ ल्याएर ब्याग गरिहाल्छ।
ल भोलि लारी।
खोलै हो हुन चाहिँ त रोडै बनाएको।
म उता जाने भनेको त्यो भनेको।
नेपालको बाटो भाइ चाहिँ खत्रै हुनुहुँदो रहेछ। मैले त ब्याक गरेर जाउँ भनेको। गुगल म्यापको बाटो चाहिँ यस्तो हुन्छ है हजुर नेपालमा। एडभेन्चर सर्टकट गुगल म्यापले देखाएको रे। हाम्रो खतरा भाइ यता चाहिँ। त्यही त अचम्म यार। अहिले चाहिँ यस्तो बाटोमा आइपुग्यौँ, यत्रो बाटो छ। अब यो गाडी छिर्छ कि छिर्दैन भनेर यहाँ नाप्दैछन् भाइले।
7 छ यो, 7 छ यो।
लु जाउँ, फर्क्यौँ भयो अब।
तल भइगयो।
यो नभए छिर्थ्यो क्या।
अँ, यो नभएको छिर्थ्यो।
यो नभएको भए त यहाँ क्लिक पार्दा भइहाल्छ।
अँ, चढाउँदा नि हुन्थ्यो नि त।
यसले जानै पाउँदैन।
फेरि अब ब्याक सरेर ब्याक जानुपर्ने भयो। त्यहाँ दैलो अलिक राम्रोसँग खुलेन। अहिले चाहिँ हामी काठमाडौँमा आयो अरे, रुम चेक इन गरिसक्यौँ। अनि हाम्रो रेगुलर होइन त स्यामजी, फेयरफिल्ड बाई म्यारिएट। अनि ठिक्कको छ, राम्रो छ। ए यो सिराने मेरो म्यारिएटको मेम्बरसिपको हो नि। ओके। अँ, मैले नि अहिले जस्ट हेरेँ, नत्र रात त किन आउँछ भन्छु नि। अनि के छ यहाँ एज युजल सबै थोक अहिले ल्याएर राखेको सुट अरू त्यस्तै हो, रेगुलर हो। अगाडिको ब्लगहरू पनि देखिरहनु भयो होला। फ्रिज छ, कफीको सामानहरू छ, टेबल छ। I don't know view चाहिँ कस्तो छ, रात पऱ्यो। अनि यो ब्लग पनि अब इन गर्नु पऱ्यो। Thank you for watching. अनि I hope तपाईँहरूलाई रमाइलो लाग्यो आजको ब्लग। Thank you है त।